भाले बच्यो खै मेरो भाले बिरालोले खायो, खै मेरो बिरालो मुसा मार्नु खायो, खै मेरो मुसा डुलोभित्र पऱ्यो, खै डुलो गाईले खेल्छ, खै गाई खोला बगायो। करिका भाले बासो खै मेरो बासी भात बिरालोले खायो, खै बिरालो मुसा मार्नु गयो, खै मुसा दुलोभित्र पस्यो, खै धुलो गाईले खोलाले बगायो, खै खोला सुको।
फेरि नमस्ते, धन्यवाद।
नमस्ते, तिम्रो नाम?
नमस्ते, मेरो नाम चाहिँ सबिना राई हो, कक्षा 6 मा पढ्छु।
हो, हिजो म तिमीसँग नि भेट भएँ होइन?
अँ।
कस्तो अनुभव भयो?
राम्रै भयो। अँ।
हिजो मैले तिमीलाई पढाएको थिएँ। हिजो हामी के को बारेमा भन्यौँ थाहा छ?
थाहा छ।
के भन भन।
बाल अधिकार।
बाल अधिकारको बारेमा होइन? बाल अधिकार र कर्तव्यको बारेमा हिजो भन्यौँ। आज पनि म त्यही टपिकलाई थोरै दोहोऱ्याउने छु होइन, तर त्यो टपिकलाई आज म शिक्षासँग जोडेर दोहोऱ्याउने छु। बाल अधिकार भनेको मैले हिजो पनि भनेँ तिमीलाई, बाल अधिकार भनेको बालबालिकाले पाउनुपर्ने हक हो, जस्तै गाँस बास कपास अनि खान पाउनु, बस्न पाउनु, त्यही हो, लाउन पाउनु, भने जस्तो लाउन पाउनु, मनोरञ्जन पाउनु, शिक्षा पाउनु, स्वास्थ्य पाउनु, परिवारको हेरचाह पाउनु, समाजको पनि हेरचाह पाउनु हो। त्यस्तोलाई चाहिँ हामीले बाल अधिकार हुन्छ, बाल अधिकार पर्छ, बाल अधिकारभित्र पर्छ भनेर भने। तर आज चाहिँ मैले हिजो तिमीलाई त्यत्रो धेरै कुराहरू भनेँ, तर आज मैले चाहिँ बाल अधिकारमा शिक्षालाई जोडेँ। शिक्षालाई जोडेर चाहिँ कुरा गर्नेछु। शिक्षा के कति महत्त्वपूर्ण हुन्छ, किन महत्त्वपूर्ण हुन्छ, त्यो कुराहरू भन्नेछु। शिक्षा किन महत्त्वपूर्ण हुन्छ थाहा छ? भन, भनिदिइहाल।
शिक्षा किन महत्त्वपूर्ण हुन्छ? थाहा भएन।
म भन्छु अनि भन अन्तिममा हुन्छ।
हस्।
शिक्षा भनेको हाम्रो जीवनको लागि नभई नहुने महत्त्वपूर्ण पार्ट हो। एक नम्बरमा पर्छ शिक्षा, किनकि शिक्षा भनेको बाल अधिकारभित्र पनि पर्छ। शिक्षा भनेको सम्पूर्ण व्यक्तिले पाउन सक्नुपर्छ। शिक्षा भनेको हामी जन्मदा शिशु भन्यौँ, मैले हिजो पनि भने, शिशुबाट बाल्यकाल हुँदै युवक हुँदै जान्छ, युवक हुँदै वयस्क वृद्धसम्म जान्छ। तर हामी जब शिक्षा लिन्छौँ, तर लिन्छौँ लिन चाहिँ, तर शिक्षा लिनुको एउटा उद्देश्य भनेको जन्मिएर बाल्य अवस्थाबाट हामीले शिक्षा लिनुपर्ने हुन्छ। किनकि पछि ठुलो भएपछि शिक्षा लिन्छु भन्दा चाहिँ हामीले हुँदैन, किनकि सानैबाट शिक्षा लियो भने चाहिँ पछि ठुलो गएर नै चाहिँ त्यो शिक्षा प्राप्त गरेर हामीले के कति जानेको छौँ, के कति बुझेको छौँ, त्यो अनुसार चाहिँ हामीले आफ्नो भविष्य, आफ्नो असल मार्गहरू दोहोऱ्याउन, आफ्नो बाटोहरू चिन्न सक्छौँ। र अहिले हामी अहिलेबाट नै शिक्षा लियौँ भने हामी पछि चाहिँ पछि गएर चाहिँ त्यस्तो समस्या अलि नपर्ला भन्ने हुन्छ, पर्न सक्दैन। किनकि कुनै समस्या आइपरेछ भने पनि हामीले त्यो समस्यासँग लड्न सक्छौँ, जुझ्न सक्छौँ होइन। अब अहिलेबाट शिक्षा लिनुपर्छ, किनकि अब अहिले शिक्षा लिएन भने त पछि गएर लिन्छु भन्दा त पछि दिमाग हुँदैन नि त त्यत्रो ठुलोमा। अनि शिक्षा लिएन भने कस्तो हुन्छ भन्दा समाजमा के असर पर्छ भन्दा समाजमा झैझगडा हुने, जाँड रक्सीहरू खाने, अनि एउटा घर अब एउटा लागु पदार्थ सेवन गर्ने, त्यसले गर्दा चाहिँ घरलाई, आफ्नो परिवारलाई त असर गरे गरे, तर समाजलाई नै असर गर्छ। किनकि घरमा झैझगडा हुँदा समाजमा डिस्टर्ब हुन्छ, समाजमा पनि असर गर्ने गर्छ। अनि एउटाले गर्दा अर्कोले सिक्ने, अर्कोले सिक्ने गर्दाखेरि समाजै पुरै खराब हुन सक्ने सम्भावना बढी हुन्छ। यसकारण चाहिँ हामी सबै शिक्षित भयौँ भने चाहिँ आफू शिक्षित भएपछि अरूलाई पनि शिक्षित गराउन सकियो, असल बाटो कुन हो, खराब बाटो कुन हो त्यो भनेर छुट्याउन सकियो। अनि त्यो छुट्याउन सकेपछि अब हामी आफूले त अब त्यो लागु पदार्थहरू सेवन नगरेपछि त परिवार राम्रो हुन्छ, एउटा परिवार राम्रो भयो भने अर्को परिवार राम्रो हुन्छ, अर्कोले सिक्दैन होइन। अनि त्यो समाजै राम्रो हुन्छ। समाज राम्रो भएपछि राष्ट्र राम्रो भयो, देश राम्रो भयो, देशको विकास हुन्छ। किनकि शिक्षा किन देशको विकासमा एकदम महत्त्वपूर्ण छ, किनकि शिक्षा छ भने त देशको विकास हुने हो। किनकि शिक्षा प्राप्त गरेन भने नेपालमा के हुन्छ? गरिबी हुन्छ, बेरोजगारी हुन्छ। तर हाम्रो नेपालमा धेरै मानिसहरू बढी मात्रामा कृषि क्षेत्रमा चाहिँ लागेको छ। तर कृषि क्षेत्रमा लाग्नु ठिक हो, उनीहरू शिक्षा प्राप्त गरेर पनि कृषितर्फ लागेको छ। तर एउटा कारण के भन्दा नेपालमा धेरै बेरोजगारीहरू छ, किनकि शिक्षा प्राप्त भने जस्तो शिक्षा प्राप्त गर्न नसकेपछि हाम्रो नेपालमा रोजगारको पनि अलि अभावै छ। यसको कारण चाहिँ हामीले एकदम शिक्षाहरू चाहिँ एकदम आफूले प्राप्त गर्नुपर्ने हुन्छ। शिक्षाको साथमा हामीले पढाइ गरौँ। शिक्षा लिनु भनेको आफूले पढ्नु हो, राम्रो कुरा सिक्नु। पढेर मात्र हुँदैन, फेरि आफूले आफूसँग सिप हुनुपऱ्यो, किनकि देशको विकासको लागि दक्ष जनशक्ति, सिपयुक्त जनशक्ति चाहिन्छ। दक्ष जनशक्ति भनेको मैले तिमीलाई हिजो पनि भने, जो पढे लेखेको मान्छेहरू छ हो त्यस्तोलाई दक्ष जनशक्ति भन्छ। सिपयुक्त भनेको मानिसमा एकै प्रकारको सिपहरू हुँदैन, धेरै थरी किसिमको सिपहरू हुन्छ होइन। अनि हामीले जुन अब पढेको, हामी चाहिँ नेपालमा बेरोजगारी, अशिक्षित भएपछि बेरोजगारी हुन्छ। बेरोजगारी भएपछि हाम्रो नेपालमा धेरै मानिसहरू विदेशिनु परेको छ। विदेशिँदा चाहिँ देशको विकास कहाँ हुन्छ? हामी नेपालीहरूले गएर जुन देशमा गर्छौँ नि त्यो देशको विकास हुन्छ, तर नेपालको त विकास हुँदैन नि त। जुन देशमा काम गर्छ त्यसको विकास हुन्छ। त्यही भएर चाहिँ शिक्षित व्यक्ति भयो भने देशको विकास हुन्छ, नेपालमा राम्रो कुराहरू सिक्न पाइन्छ। यदि विदेशमा गएर पढेछ भने पनि नेपालमा आएर चाहिँ विदेशमा कस्तो कुराहरू सिकेको छ, अब डाक्टरको लागि पनि नयाँ नयाँ प्रविधिहरू सिक्यो होला, त्यो प्रविधिहरू नेपालमा पनि ल्याएर त्यो प्रविधिको विकास गर्नु। त्यसरी गऱ्यो भने चाहिँ हाम्रो शिक्षा चाहिँ नेपालहरू पनि अलिक विकसित हुँदै जान्छ, दिगो विकास हुँदै जान्छ। अनि नेपाल अलिक दरिलो भनेको नेपाल चाहिँ नि अलि विकासकै एकदम राम्रो खालको विकास हुन्छ नेपालमा। दिगो विकास भनेको थाहा छ? दिगो विकास भनेको लामो समयसम्म टिकाउ रहिरहने खालको विकास। अनि यसरी नै हामी यो शिक्षा प्राप्त गऱ्यौँ भने चाहिँ आफूलाई सबल गराउन सक्यौँ होइन। यसबाट तिमीले के के कुरा बुझेको छौ भन त? शिक्षा चाहिँ किन आवश्यक पर्दो रहेछ?
शिक्षा चाहिँ किन आवश्यक पर्दो रहेछ भने नि होइन, पछि गएर आफ्नो देशलाई बनाउनु, किनकि अब भनेको त अब भोलिको ज्येष्ठ नागरिक त हामी नै हो।
अँ अँ
त्यस कारणले हामीलाई शिक्षा जरुरी छ, एकदम जरुरी छ हाम्रो जिन्दगीमा।
अँ
अनि आफ्नै देशमा विकास गर्यो भने लामो के भन्नु थियो तपाईँले, लामो समयसम्म विकास भइराख्नेछ आफ्नो देशको, अरूको देशतिर जानु परेन, आफ्नै देशमा गर्नु सकिन्छ।
अँ लामो समयसम्म आफ्नै देशमा गर्न सकियो।
जति अब यो पढाइ भएन भने चाहिँ समाजबिच झगडा हुने हुन्छ। अनि त्यहाँदेखि एकले अर्कोको सिक्दै सिक्दै गएर झगडा ठुलो हुने गर्छ। त्यस कारणले हामीहरूको जिन्दगीमा चाहिँ पढाइ एकदम जरुरी छ।
अनि पढाइको साथसाथमा हामीले के हुनुपर्छ भने?
पढाइको साथसाथमा हामीले असल खराब छुट्याउनु जान्नुपर्छ र हामी जहिले पनि असल बाटोमा हिँड्नुपर्छ।
अनि सही गलत छुट्याउनु पर्यो होइन। अनि सिप हुनु पर्यो त्यसको साथमा, किनकि पढाइ भनेको व्यक्ति हामी बालकहरूमा होइन सानैदेखि एउटा क्षमता लिएर आएको हुन्छौँ अरे कि जन्मदै, कोहीमा कस्तो कोहीमा कस्तो हुन्छ। तिमी ड्रइङतिर लागेको छौ, ड्रइङमा पनि अझै सिक्न मौका तिमीलाई इच्छुक छौ भन्छौ होइन। मान्छेको चाहना अनुसार इच्छा भनेको हरेक इच्छा सबैको एउटै हुँदैन, मान्छेको मान्छे अनुसार सबै इच्छाहरू फरक हुन्छ होइन। त्यही अनुसार तिमी अब ड्रइङ गर्न लागेको छौ, ड्रइङमा अब शिक्षालाई पनि अगाडि गर्नु, ड्रइङ पनि सिक्नको लागि पढ्नु पऱ्यो नि त। पढ्न चाहिँ अब आर्ट्स कसरी गर्ने हो, त्यस्तो यो सिपहरू प्राप्त गर्नु पर्यो। समाजले पनि या अब यो देशले, यो सरकारले पनि यो हाम्रो शिक्षाको लागि चाहिँ जोड दिनु पर्यो होइन। कार्यमूलक वातावरण तयार गर्नु पर्यो भनेको कार्य गर्न सुहाउने, अब कुन कार्यको लागि कस्तो कस्तो सिपहरू सिकाउँदा सही हुन्छ, कुन अब सबै हुन्छ नि इच्छाहरू फरक हुन्छ। जस्तै अब डक्टरको लागि हामी डक्टरै कोर्स पढ्छौँ होइन, अब ड्रइङको आर्ट्सको लागि आर्ट्सको कोर्सहरू लिन्छौँ, तालिम लिन्छौँ हो। त्यसको हो यस्तो चाहिँ सरकारले पनि तालिम दिनुपर्ने हुन्छ। अनि यसरी तालिम दियो भने सबैले आफ्नो क्षमता पहिल्याउन सक्छ, आफ्नो क्षमता चिन्न सक्छ र त्यही क्षमतालाई चाहिँ अगाडि राखेर चाहिँ आफू अगाडि बढ्न सक्छ र पछि भविष्यमा चाहिँ आफू त्यही व्यक्ति नै बन्न सक्छ, असल व्यक्ति बन्न सक्छ, दक्ष र सिपयुक्त व्यक्ति बन्न सक्छ। अनि अझै भन, अरू के के सिक्यौ?
अब होइन, हामीहरूको जिन्दगीमा भनेको चाहिँ पढाइ चाहिँ एकदम जरुरी हुन्छ होइन। पढाइ चाहिँ एकदम जरुरी हुन्छ, किनकि हामी भनेको त अहिले पढ्नु पाएको छौँ होइन। त्यस कारणले हामीले जति सक्दो अहिले नै हो होइन गर्नुपर्ने। पछि भनेको त ज्येष्ठ नागरिक भइन्छ होइन।
अँ
अनि त्यस कारणले पढाएको त अलिक बुझिँदैन होइन। अनि त्यस कारणले अहिले बाल्यकालदेखि नै पढ्दै गयो भने चाहिँ पछि गएर पनि देशको विकास गर्नु सकिन्छ, देशलाई राम्रो बनाउनु सकिन्छ, समाज राम्रो बनिनु सकिन्छ।
अँ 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 उम्।
त्यही हो। अनि आफूले सिकेको कुरा चाहिँ अरूलाई नि सिकाउन सकियो। अब हाम्रो समाजमा ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ, उनीहरू अब कतिपय अशिक्षित हुनुहुन्छ। हामीले प्रौढ शिक्षा भन्ने हुन्छ। प्रौढ शिक्षा भनेको कस्तोलाई, नपढेकोहरूलाई हुन्छ नि, ज्येष्ठ उसहरूलाई उहाँहरूलाई दिइन्छ। हो, त्यस्तो शिक्षाहरू चाहिँ समाजमा पनि सिकाउन सकियो। यस्तो गर्नु हुँदैन, उस्तो गर्नु हुँदैन भनेर सबै सिकाउन सकियो नि त। हो, अनि त्यसो गर्दा चाहिँ हाम्रो समाजको ज्येष्ठ नागरिकहरूले पनि शिक्षाको बारेमा बुझ्न सक्नुहुन्छ, के कस्तो महत्त्वपूर्ण हुन्छ आफ्नो छोराछोरीहरूमा, सन्तानहरूमा कस्तो महत्त्वपूर्ण हुन्छ, किन पढ्नुपर्ने हुन्छ। किनकि देश विकास भएको, अरू अरू देश कति विकसित छ होइन, अगाडि नै छ, त्यो सबै शिक्षाकै कारणले हो। किनकि शिक्षामा भनेको धेरै थरी मैले कुरा हुन्छ भने नि, कुनै पाइलट बन्ने, कुनै के बन्ने, तर अब साइन्टिस्ट कुनै बन्ने हुन्छ, साइन्स पढ्ने, साइन्टिस्ट बन्ने। तर साइन्स पढ्नको लागि के गर्नु पर्यो? खोजहरू गर्नु, विभिन्न खोज गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। त्यही खोज अनुसन्धान गरेर त हुन्छ नि होइन प्राप्त हुने। अनि त्यही हो, वैज्ञानिकहरूले अब हामी खोज अनुसन्धान गरेपछि आफूले नै प्रत्यक्ष गर्नु पर्यो। त्यो गर्दै गएपछि अनि अनुसन्धान गर्दै गएपछि एउटा कुराबाट नयाँ नयाँ कुराहरू, यो यस्तो कारणले हुन्छ, अर्को यो यस्तो कारणले हुन्छ भनेर सबै कुरा चाहिँ हामीले त्यसरी नै पत्ता लगाउन सकिन्छ। अनि यसको लागि चाहिँ हामीले के गर्नु पर्यो? शिक्षाको किन महत्त्वपूर्ण हुन्छ, शिक्षा पढेन भने, शिक्षा प्राप्त गर्न सकेन भने हामीलाई के कस्तो असर गर्छ भनेर त्यही अनुसारको हामीले समाजमा हामीले नाटकहरू पनि गरेर देखाउन सक्छौँ। अनि अरू थोरै भन्नुहुन्छ के हुन्छ?
हामीहरूले शिक्षा पायौँ भने सही के हो गलत के हो सानैबाट छुट्याउन सकिन्छ। अन्तदेखि जो जसले शिक्षा पाउनुभएको छैन उहाँहरूलाई पनि भन्नु सकिन्छ, उहाँहरूको पनि थोरै थोरै मद्दत गर्नु सकिन्छ।
बाबा आमालाई नि शिक्षा पढाउन सकिन्छ,
अन्तदेखि आज हामीले पढेको छौँ भने भोलि त अनि हामी नै हो देशको विकास गर्ने। त्यस कारणले अहिलेदेखि नै सानैदेखि नै पढ्नु पऱ्यो, पढाइमा एकदम मेहनत गर्नु पऱ्यो। पढाइको साथसाथै सही के हो गलत के हो यो छुट्याउनु जान्नु पऱ्यो होइन। अन्तदेखि जति स्कुलबाट सिकाउनु भएको छ सर मिसहरूले त्यो राम्रोसितले याद गर्नु पऱ्यो। यो
कदर गर्नु पर्यो शिक्षकहरूलाई, शिक्षाबाट अभिभावकहरूलाई कदर गर्न सकिन्छ।
मिसले के गलत हो के सही हो भनेर सिकाउनु भएको त्यो सानैदेखि त्यसको पालना गर्नुपर्छ। सही बाटोमा हिँड्नु पऱ्यो। जो गलतमा हुनुहुन्छ उहाँलाई सम्झाएर सही बाटोमा ल्याउने कोसिस गर्नुपर्छ।
हुन्छ, ल धन्यवाद।
Good morning.
Good morning.
Good morning.
Good morning.
सुनिनँ मैले।
Good morning.
के छ तिम्रो खबर?
ठिकै छ।
आज के बार हो?
आज शुक्रबार। शुक्रबार।
शुक्रबार हो। भोलि
भोलि
के बार हो भोलि?
त्यहाँतिर मलाई।
आइतबार सोमबार भन त ल, के के हुन्छ?
Sunday, Monday, Tuesday, Wednesday,
Sunday, Monday, Tuesday, day, Wednesday.
holiday, holiday.
होइन, फेरि भन। सन्डे, छिटो छिटो भन ल, छिटो छिटो।
Sunday, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday. त्यति।
अनि भोलिको?
अरू फ्राइडे, स्याटरडे।
अनि
त्यति।
ओके, अनि आइतबार सोमबार भन त।
आइतबार, सोमबार,
अरे सुनिएन राम्ररी।
आइतबार, सोमबार, त्यति मलाई, त्यस्तो मलाई त्यति मात्रै आउँछ।
आइतबार सोमबार मात्रै आउँछ? अनि मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार आउँदैन?
आउँदैन।
अनि भोलि स्कुल छुट्टी हो?
मलाई नै थाहा छैन, हुन्छ कि हुँदैन।
किन? हप्तामा एक दिन छुट्टी दिन्छन् नि स्कुलमा, किन होला?
त्यसै बच्चाहरू पढौँ भनेर, बच्चाहरू पढौँ भनेर।
पढ्नु भनेर? अनि पढ्न त स्कुलमा पो पढ्ने त, छुट्टी दिएर हुन्छ त अनि?
हुँदैन।
किन दिएको होला त छुट्टी?
छुट्टी त्यसै कुछ खेल्न
के के गर्नुपर्छ छुट्टीको दिन? के के गर्नुपर्छ?
पढ्नुपर्छ, खेल्नुपर्छ, भन्नुपर्छ होइन।
अनि जोड्नुहुन्न अनि
अनि नङ काट्नुपर्छ कि पर्दैन? केस सिधा बस न तिमी। नङ काट्नु पर्यो, केस काट्नु पर्यो।
अनि केस काट्नुपर्छ,
अनि
नङ काटेर केस काट्नु पर्यो। फोहोर मैला खेल्नु भएन,
अलि राम्ररी बोल न हौ, तिमी बोलेकै सुनिएन।
फोहोर मैला खेल्नुहुन्न होइन,
तिमी फोहोर मैला खेल्नु होइन भन्छौ जहिले पनि। के चाहिँ गर्नुपर्छ त? गर्नुपर्ने चाहिँ भन न त। अलि
गर्नुपर्ने होइन नि।
छुट्टीको दिन लु के के गर्छौ? 1 2 3। 1 के गर्छौ?
म छुट्टीको दिन के गर्छु भन्नुहुन्छ, खेल्छु होइन, खेल्छु होइन।
के गर्छु?
अनि टिभी हेर्न बाबासँग जान्छु राति त्यो उयो होइन। अनि बाबादेखि आएपछि म सुत्छु। अनि आधा चाहिँ मैले भात तापेर लिएर म सुतेको थिएँ।
अनि नङ काट्नुपर्छ कि पर्दैन?
पर्छ नङ काटेको।
कहिले कहिले काट्छौ?
आज काट्छु, अब कहिले पठाउँछ त्यतिखेर काट्छु।
आज पनि काट्छौ? अनि अरू के गर्नुपर्छ छुट्टीको दिन? कपडा धुनु पर्यो।
कपडा धुनु पर्यो, ताई बेल आउँछ, पेन्ट मात्रै धुन आउँछ मलाई,
तिमीलाई आउँछ कपडा धुन? पेन्ट चाहिँ धुन सक्दैनौ?
पेन्ट चाहिँ धुन मात्रै सक्छु।
ओके। अनि घुम्न पनि जानु पर्यो नि त, छुट्टीको दिन घुम्न पनि जानु पर्यो होइन?
पेन्ट र पेन्ट
कहाँ कहाँ जान्छौ तिमी घुम्न?
घुम्न मलाई दमक पार्क होइन, दमक त्यहाँ वडापाव के के खेल्ने छ
दमक पार्क। के छ दमक पार्कमा? के खेल्ने छ त भन न त।
त्यहाँ, बक्सिङ त यस्तो हुन्छ, डाङ्ग्रामा हान्नुपर्छ फुट्दैन होइन, त्यस्तो छ। अनि उयो खेल्ने के के छ, जम्पिङ बोर्ड, खानेकुरा के के छ।
खानेकुरा पनि छ? फ्रीमा हो? फ्रीमा हो खानेकुरा चाहिँ कि किन्नु पैसा तिर्नुपर्छ?
होइन पैसा 10को बडा पाउँछ कुल्फी, 10को कुल्फी आउँछ नि त त्यहाँ,
कति? कुल्फी आउँछ
कुल्फी पनि बिल्लेकै हुन्छ।
गर्मीले। अनि सुन न, तिमीलाई के के खाना बनाउन आउँछ?
मलाई त्यो स्यालाम बनाउन आउँछ, स्यालाम
के स्यालेम? होइन होइन, खानेकुराहरू।
के बनाउन आउँछ?
चिया बनाउन के के लाग्छ लु भन त।
चिया बनाउन चियापत्ती चाहिन्छ, दुध चाहिन्छ, पानी चाहिन्छ,
अनि
अनि के हाल्नुपर्छ,
चियापत्ती, दुध, पानी,
अनि के हाल्नुपर्छ भने मेथी,
मेथी,
अनि अदुवा,
चिनी चाहिन्छ कि चाहिँदैन?
अनि चिनी हाल्नुपर्छ।
चिनी हाल्नुपर्छ। अनि
चिनी हालिसकेपछि पाक्छ। अनि मान्छेहरूलाई ससपेनमा
केमा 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 पाक्छ? ओके। अनि त्यो आगो चाहिँ चाहिन्छ?
अब
आगो पनि चाहिन्छ है। अनि तिमीले तरकारी पकाउन जानेछ?
होइन
के के चाहिन्छ तरकारी पकाउन भन्देऊ त?
मलाई
होइन, सबैजनालाई के के चाहिन्छ?
सब्जी पकाउन मसला, साग, अनि के के हाल्नुपर्छ, अदुवा, लसुन, मेथी, कालो होइन, दतो हाल्नुपर्छ।
ल साग पकाउन अदुवा,
अनि अदुवा हाल्नुपर्छ, तेल हाल्नुपर्छ, लसुन हाल्नुपर्छ, अनि पकाउनुपर्छ।
अनि तेल,
अनि मान्छेहरूलाई दिनुपर्छ पकाएर, अनि आफू पनि खानुपर्छ।
अनि मान्छेहरूलाई दिनुपर्छ, आफूले पनि खानुपर्छ। आफूले पहिले खाने कि पछि खाने?
मान्छेहरूले खाइसकेपछि अनि
अब म तिमीलाई एउटा कथा भन्छु, तिमीले मलाई एन्सर भन्नु ल। तिम्रो घरमा पाहुना आउनु भएको छ टाढा टाढादेखि, मासु खाइन्छ कि खाइँदैन घरमा?
खाइन्छ।
मासु पकाएको छ होइन? पाहुनालाई खाना खान बोलायो, पाहुना खाना खान आए, अनि त्यो तिमीले पकाएको मासुमा चाहिँ झिँगा पस्यो भने के गर्छौ?
म भन्छु
के भन्छौ?
झिङ्गा पस्यो भन्छु।
अनि त्यो मासु दिन्छौ कि दिँदैनौ खाना?
झिङ्गा
दिँदैन?
किनकि झिङ्गा छ नि त, झिङ्गा छ, झिङ्गा
अनि के गर्छौ? झिँगा फालेर दिन्छौ कि त्यही मासु दिन्छौ कि पाहुनालाई भोकै पठाउँछौ कि के गर्छौ?
त्यसलाई निकाल्नुपर्छ,
राम्ररी भन न, के चाहिँ फाल्ने?
निकालेर फाल्नुपर्छ त्यही झिङ्गा।
अनि मासु चाहिँ के गर्ने?
मासु दिने,
मासु दिने? झिँगा परेकै दिने? त्यसो भने तिम्रोमा आएर कहिले पनि खान्न म। तिमीले त झिँगा परेकै दिने रहेछौ, भ्यागुत्ता पऱ्यो भने पनि भ्यागुत्ता फालेर दिन्छौ?
त्यो मासु फालेर अर्को पकाएर दिनुपर्छ। त्यो मासु फालेर नि अर्को पकाएर दिनु।
लु मम्मी के गर्दै हुनुहुन्छ?
तिमी यो क्यामेरा लिएर गएर मम्मीलाई त्यही सोधेर आउन सक्छौ? घरमा पाहुना बोलाएको छ, दिदीलाई सोधे पनि हुन्छ। घरमा पाहुना बोलाएको छ, पाहुना आउनु भएको छ, खाना खान बोलाएपछि मासु पकाएको थियो, मासुमा भ्यागुत्तो पऱ्यो भने के गर्नुहुन्छ भनेर लु सोधेर आऊ जाऊ। यो क्यामेरा लिएर जानु अनि सोधेर आउनु। डरसम्म यहाँ झऱ्यो भने फेरि म जाऊ, राम्ररी सोधेर आऊ है। कसलाई सोध्ने?
पवी दिदीलाई। दिदी, पवी दिदी, दिदी सरले हानेको कि यता हेर्नु, पाहुना आएको थियो अरे होइन, अनि त्यो दिदी खाना बोलाएको थियो अरे, अनि भ्यागुता पर्छ अनि चाहिँ के गर्नुपर्छ? पवी दिदी भन्नु न।
बुझिनँ मैले।
घरमा धेरै धेरै ठुला ठुला पाहुना बोलाएको छ, टाढा टाढादेखि वरिष्ठ मान्छेहरू आउनु भएको छ, मासु कुखुराको खसीको सबै पकाएको छ। खाना खान बोलाइसकेर खाना पस्किसकेपछि हेर्दा मासुमा चाहिँ भ्यागुत्ता देखियो। टाढा टाढादेखि मन्त्रीहरू पनि आउनु भएको छ, सरहरू आउनु भएको छ, मासुमा चाहिँ दुइटैमा भ्यागुत्ता रहेछ।
त्यो लुगा चाहिँ के गर्नु?
अनि के गर्नुपर्छ भन्? त्यो पाहुनालाई दिनुहुन्छ कि हुँदैन?
अँ, तँलाई चाहिँ सोध्न आएको यसले।
मलाई
अँ,
सरले भन्नु होला,
त्यस्तो खानेकुरा दिनु हुँदैन,
वरिष्ठ मान्छेहरू पनि छन् टाढादेखि आएका मन्त्रीहरू पनि।
त्यस्तो खानेकुरा दिनुहुन्न
हुँदैन। त्यो भ्यागुता पसेको खानेकुरा खाने हो त? होइन नि त।
अनि के सोध भाइ, पाहुनालाई त्यसै फर्काउने भनेर सोध न।
होइन होइन, अरू बनाएर खुवाउनु पर्छ,
होइन? अरू बनाएर खुवाउनुपर्छ।
अनि आइसकेका पाहुनालाई भ्यागुत्ता पसेछ भन्न पाइन्छ त? त्यस्ता
पाइँदैन।
पाइँदैन, पाइँदैन।
ठुल्ठुला मान्छेलाई एकछिनलाई आएका।
यो के भयो फेरि क्यामेरा अफ त off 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 off.
लिएर आऊ क्यामेरा। तिमी चाहिँ के गर्छौ अरे? दिन्छौ?
यसले त दिन्छु भने क्या,
यसले मात्रै होइन, मैले धेरैजनालाई सोधेको, दिनै पर्छ नि बाध्य भएर।
बिचरा थाहा पनि त हुनु पर्यो नि त कसरी दिन्छ कि।
होइन, दिनै पर्छ कि पर्दैन त आन्टी? ठुल्ठुला मान्छे टाढा टाढादेखि मन्त्रीहरू सर
दिनु त पर्छ, जसरी पनि दिनुपर्छ, ठुलो होस् कि सानो होस् आएको पाहुनालाई। तर त्यो भ्यागुताहरू पसेको, झिँगा पसेको चाहिँ दिँदैन क्या। त्यो फ्यालेर बरु मासु छैन भने साग पकाएर पनि दिनुपर्छ भन्नु है। हो कि होइन छोरा, भन् त?
हो भाइ। ल
मासु किनेर खुवाउन सकिएन भने होइन।
आऊ। त्यसो भने चाहिँ भाइले चिया दियो भनेको के होला, अघि झिँगा परेको चाहिँ झिँगा फालेर दिन्छु भनेको छ है मलाई।
झिँगा फालेर खाने रहेछ।
लु अब सरले हाम्रो घरमा पनि खानु हो, छोड्न नगर्न, आइ उम्लो भाँच्यो नगर्न, जा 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 जा।
मलाई झिँगा फालेर दिन्छु भनेको छ। ल ल घुम्न जाउँ, तिम्रो म घुम्न जाउँ अब एकछिन। तल पुगेर आउनु त। यो कसको घर हो?
यो मेरो भाइको
भाइको?
साबुनको
भाइको कि भाइको बाबाको?
भाइको।
भाइको हो। यो तिम्रो हो कि बाबा मम्मीको घर हो? यो अघि तिमी बसेको।
यो मम्मीको घर अनि त्यो अर्को चाहिँ हाम्रो घर।
अर्को चाहिँ तिम्रो घर। अनि सुन्नु न, आज स्कुल जान्छौ? कस्तो लाग्दैछ त तिमीलाई मसँग भेटेर? मदेखि तिमीलाई डर लाग्छ कि गफ गर्न मन लाग्छ कि के चाहिँ गफ गर्न मन लागेको छ तिमीलाई भन
ठिकै लागिरहेको छ मलाई। के देखि
त? भोलि हामी लुडो छ तिम्रो घरमा?
छैन छैन,
म भेटेँ भने लुडो लिएर आउँछु, तिमी र म लुडो खेल्नु ल। कसले जित्छ होला?
मैले जित्यो तर मलाई आउँछ लुडो खेल्न।
आउँछ? अनि मैले जितेँ भने?
म हार्छु, तपाईँ हार्नुहुन्छ, तपाईँ हार्नुहुन्छ।
मैले जितेँ भने चाहिँ?
पैसा दिनु भयो
मैले जितेँ भने पैसा दिन्छौ?
दिँदिनँ, दिँदिनँ।
किन? ल त्यो भालेको फोटो खिचेर लिएर आऊ, बिस्तारै गएर कुखुराको फोटो खिच्ने हामी भन्नु, अनि लिएर आउनु। ल
कुखुराको फोटो खिचौँ ल
कुखुराको फोटो खिच्ने अरे भाइ, जाऊ छेउबाट।
सरलाई नै लिएर आएको तिमीहरूले।
भालेले टोक्ला नि, राम्ररी खिच दुइटैको। नाम सोध, नाम सोध कुखुराको के हो दुइटैको।
अनि कसलाई देखाउने? नाम के हो?
कसलाई देखाउने अनि सिमन?
सरलाई।
छेउमा अगाडि गएर खिच न।
अगाडि गर, अगाडि, यता यता, छिटो अगाडि।
यसको नाम यहाँ सुन ओए, हो त्यो रातो भालेको नाम राते, यो मुसाले।
लु के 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 सोध त आन्टीलाई,
मुसाले।
मुसाले।
यताबाट यताबाट खिच्न,
अनि
के के के
यताबाट
यहाँ लड्ने भालेको नाम
हो सोध ल।
अगाडि अगाडि
डल्ले।
अगाडि तल भुइँमा राखेर हो हो बनाएर भालेको नाम सोध।
यता लाटा हो त्यसरी।
अब गुड मर्निङ भन त, भन न, भन्छ उसले पनि भन्छ। गुड मर्निङ भन त,
भन्दिनँ।
भन न एकपटक, भन्दो रहेछ कि रहेनछ।
गुड मर्निङ अङ्कल,
म
यो सब्जीको फोटो खिच्दा हुन्छ? सब्जीको फोटो खिच्छु ल।
सब्जीको फोटो खिच्ने अरे, सब्जीको फोटो खिच्ने बाबु छेउमा लगेर सबैको के के हो भनेर खिच है, नाम तिमीले जानेको भनेर। यो
यो डल्ले खुर्सानी,
हातले देखाउनु पर्दैन, यहाँ देखाउने क्यामेरामा। यो यसरी, यो डल्ले खोर्सानी हो। यो कस्तो हुन्छ? पिरो हुन्छ।
पिरो, यो प्याज, प्याज सब्जीमा हाल्न चाहिन्छ।
यो के हो? के गर्न चाहिन्छ प्याज? त्यो के हो?
यो मुला, यो काँक्रा, यो
त्यसरी बिस्तारै पो लानुपर्छ त्यो क्यामेरा, एकैचोटि हल्लाउनु हुन्छ। मुला देखाउ, अर्को काँक्रा, यो के हो?
मुला, यो काँक्रा,
त्यसरी उता अरू के के छ हेर, सबैको के हो भन त्यो।
आलु, खोर्सानी,
राम्ररी त्यो क्यामेरा।
बोडी, काँक्रा, कोपी यो छ। अनि यो फर्सी, यो फर्सी, दुईटा फर्सी छ, दुईटा बोडी।
क्यामेरा कता छ है? क्यामेरामा पनि आउनुपर्छ।
यो चाहिँ के हो? बैगुन, यो करेला, यो चाहिँ के हो मलाई थाहा छैन।
त्यो थाहा छैन, भरे हेर्नुपर्छ। अदुवा कहाँ छ?
यो अदुवा रहेछ, अदुवा।
उता पनि छ के के, सबैको राम्ररी
यो चाहिँ टमेटो। तर यतिकोमा खिच्दा हुन्छ, यतिकोमा
देखाउनु,
देख।
देखेर हो त्यो अलिकति हो, त्यो के हो राम्ररी भन।
यो टमाटर,
अनि त्यो माथिको
यो साग, यो पनि साग, यो पनि साग, यो पनि साग,
त्यो छेउमा अहिले म क्यामेरा चलाएको चाहिँ भएन। यो के हो? यो भोलि देख्नु पर्दैन सबैले। यो के हो?
निक्रो,
निगुरो हो। त्यसरी अरू के के छ?
अरू साग,
तिमीहरू अटोको के के जान्नु देखाऊ, टायर
टायर यो हो,
देखाउनु, क्यामेरामा देखाउनु पर्छ।
यो टायर हो, यो नम्बर हो, यो चाहिँ अटो चलाउने हो। अनि उयो चाहिँ बस्ने सिट हो,
सिट देखाउनु पऱ्यो नि त, त्यसै हुन्छ।
यो चाहिँ बस्ने सिट हो। अनि यो चाहिँ मान्छे कुदाउने सिट हो।
के के को खिच्यौ?
सबैको।
के खान्छौ तिमी? चुइङ्गम?
म दाँतको बिस्कुट, बिस्कुट।
यो भाइलाई एउटा बिस्कुट दिनु।